भिडियोजहरू बनाउँदै आइरहेको म केही दिनदेखि कोलोकेसन्सका भिडियोजहरू बनाउँदै आइरहेको छु। यदि तपाईँहरू इङ्ग्लिस बोल्न र सिक्न जान्न चाहनुहुन्छ भने कोलोकेसन्स नामकका सम्पूर्ण भिडियोजहरू एकचोटि अवश्य हेर्नुहोला। र आजको टपिक हाम्रो रहेको छ कोलोकेसन्स विथ गेट। र फर्स्ट नम्बरमा दिएको छ बिकम भनेको गेट प्लस एडजेक्टिभ भनेको बिकम भनेको हुनु, रिस उठ्नु, रिसाउनु, रेडी हुनु भनेको गेट टायर्ड भनेको थकान हुनु, थकान महसुस गर्नु है। गेट बेटर भनेको राम्रो हुनु, राम्रो अपर्च्युनिटी पाउनु, राम्रो जब पाउनु भनेको कुनै कुरा हुनु। जब कुनै कुरा हुनका लागि हामी सेन्टेन्सेसहरू जब बोल्छौँ, प्रयोग गर्छौँ, हामीले get angry, get ready, get tired, get better, get late भनेको कुनै बेला हामी स्कुलको लागि ढिलो हुन्छौँ, कलेजको लागि ढिलो हुन्छौँ, क्लासको लागि ढिलो हुन्छौँ है। त्यस्तो सेन्टेन्सेसहरू यदि बोल्न जान्न चाहनुहुन्छ भने हामी यी फ्रेजेसहरू, कोलोकेसन्सका फ्रेजेसहरू हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट नम्बरमा दिएको छ, फर्स्ट पोइन्टमा दिएको छ र यी सम्पूर्ण गेट पछि जुन छ नि angry, ready, tired, better and late, all these are examples of adjectives. यी सम्पूर्ण के हो त? एडजेक्टिभ्स हुन्। र एडजेक्टिभ्स भनेको हामीले सम्पूर्णलाई थाहा छ, विशेषता जनाउने, विशेषता जनाउनेले नै के भनिन्छ त? एडजेक्टिभ, जसलाई हामी नेपालीमा भन्छ विशेषण। र यी सम्पूर्ण विशेषणका एक्जाम्पल्सहरू हुन्। Get angry, get ready, get tired, get better and get late. Sentence बनाउनु, म अब के त रिसाउँछु, म अब रिसाउँछु भन्दाखेरि I get angry, I get angry तपाईँहरूले बोल्नुपर्ने हुन्छ। हामी रिसाउँछौँ भन्दाखेरि we get angry भन्नुपर्छ। उनीहरू रिसाउँछन् भन्दाखेरि they get angry भन्नुपर्छ। हामी रिसाइरहेका छौँ भन्दाखेरि we are getting angry भन्नु पर्यो। उनीहरू रिसाइरहेका छन् भन्दाखेरि they are getting angry भन्नु पर्यो। उनी रिसाइरहेकी छिन् भन्दाखेरि she is getting angry भन्नु पर्यो। हामी रिसाउँदै आइरहेका छौँ भन्दाखेरि we have been getting angry भन्नु पर्यो। म रिसाएँ भन्दाखेरि, म रिसाएँ पास्ट टेन्समा बोल्नु छ भने इजी छ। पास्ट टेन्समा बोल्नु छ भने यो गेटलाई हामीले गट बनाइदिनु। के बनाउने त? गट बनाइदिने। I got angry, म रिसाएँ। म रेडी भएँ, I got ready for the dance, I got ready for the class, I got ready for the marriage, I got ready for the school, I got ready for the office, I got ready for some activities. यदि बोल्नु छ भने I got ready, I got angry, I got tired, I got better, I got late. यदि पास्ट टेन्समा बोल्नु छ भने, पास्ट टेन्स भनेको त हामी सम्पूर्णलाई थाहा छ, which happened or that happened, जुन भइसक्यो, जुन भयो। म रिसाएँ, म ढिलो भएँ, म थाकेँ, म अझै बेटर भएँ, म ढिलो भएँ भन्दाखेरि पास्ट टेन्समा बोल्नु I got angry, I got ready, I got tired, she got better, he got late, or we got angry, we got ready, we got tired, we got better, we got late, they got, they got, they got. हेर्नुहोस्, गट गट मात्रै युज गर्नु, पास्ट फर्म युज गर्नु होला, जुन भइसकियो है। कति इजी छ। ढिलो हुनुभयो भने के बोल्नुपर्छ? I got late. स्कुलको लागि फर the school, जबको लागि I got late for the job, कुनै क्लासको लागि I got late for the class है। म डान्सको लागि ढिलो हुँदाखेरि I got late for the dance है। सिङ्गिङ क्लासको लागि लेट हुनुभयो भने I got late for the singing class है। सो हामीले त्यसरी युज गर्नुपर्छ। अब अर्को छ, अर्को पोइन्टमा दिएको छ get plus noun. Get plus noun भनेको रिसिभ, अब्टेन। कुनै कुरा यदि प्राप्त गर्नुभएको छ भने, कुनै कुरा प्राप्त गर्नुभएको छ भने वा कुनै कुरा प्राप्त गर्नुहुन्छ भने, अब्टेन गर्नुहुन्छ भने त्यति बेला हामीले के गर्नुपर्छ? गेट, यसमा पनि हामीले गेटै युज गर्नुपर्छ। जस्तै कुनै बेला हामी राम्रो मार्क्स पाउँछौँ, अब्टेन गर्छौँ, राम्रो जब पाउँछौँ, गिफ्ट पाउँछौँ, पर्मिसन पाउँछौँ, चान्स पाउँछौँ, है, गुड मार्क्स पाउँछौँ भन्दाखेरि के हुन् त यिनीहरू? रिसिभ हुन् अर अब्टेन हुन्। भनेको यी कुराहरू have been received or obtained by us. These things like a job, a gift, a permission, a chance, or good marks have been received, have been obtained by us. कुनै कुरा यदि रिसिभ गर्नुभएको छ भने, कुनै यदि कुनै कुरा रिसिभ गर्न चाहनुहुन्छ भने, कुनै कुरा यदि रिसिभ अलरेडी गर्नुभएको छ भने, गर्दै हुनुहुन्छ भने है, हामीले के युज गर्नुपर्छ? गेटै युज गर्नुपर्छ। लाइक म एउटा जब पाएँ भन्दाखेरि I got a job past टेन्समा। म एउटा जब पाउँछु, I get a job. म एउटा जब पाउने छु, I will get a job. म एउटा जब पाइरहेको हुनेछु, I will be getting a job. म एउटा गिफ्ट पाउनेछु, I will get a gift. हामी एउटा गिफ्ट पाउनेछौँ, we shall get a gift. We shall get a gift. उनीहरू गिफ्ट पाउँछन्, they get a gift. उनीहरू गिफ्ट पाउनेछन्, they will get a gift. उनीहरू गिफ्ट पाइरहेका छन्, they are getting a gift. हामीले के एड गर्नुपर्ने हुन्छ? सब्जेक्ट्स। सब्जेक्ट्स मात्रै एड गर्नु। म अस्तिदेखि नै भन्दै आइरहेको छु, हामीले सब्जेक्ट्स एड गर्नुपर्ने हुन्छ। अब कुन टेन्समा बोल्न चाहनुहुन्छ, कुन टेन्समा बोल्दै हुनुहुन्छ, यी कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ while speaking or while writing. So get permission, I get permission from the principal, I get permission from the coordinator sir, I get permission from Dharmendra sir, है, I will get permission from my father, my parents, my mother. You can speak. Get a chance. I get a chance to play a match. I will get a chance to dance. I will get a chance to cheat. I will get a chance to defeat you, beat you. हामी युज गर्न सक्छौँ। We also get a chance, they get a chance, she gets a chance, he gets a chance, है। सो हामीले यसरी युज गर्नुपर्छ। Get good marks. I get good marks in the examination of BLE, in the examination of SEE, or we shall get good marks in the examination of SEE, BLE, in the examination of plus 2, we can use there, right? Good marks मा। अब अर्को रहेको छ हाम्रो गेट प्लस प्लेस भनेको प्लेस भनेको ठाउँ, अराइभ आइपुग्नु, के अरे आइपुग्नु, जस्तै होम घर आइपुग्छु, स्कुल आइपुग्छु, त्यहाँ आइपुग्छु, भित्र आइपुग्छु, भित्र जान्छु, जस्तै भन्दाखेरि I get home, के अरे I get home on time, म समयमै घर आइपुग्छु, don't worry mother. I get to school on time, she gets to school on time, he gets to school on time. हामी त्यति बेला युज गर्नुपर्छ get there. Don't worry, I will get there on time, she will get there on time, he will get there on time, we shall get there on time, है। हामीले त्यति बेला युज गर्नुपर्छ। भनेको कुन अवस्थामा त अराइभ भनेको आइपुग्नुको, जब कुनै सेन्टेन्सेसहरू आइपुग्नु भन्दाखेरि युज गर्न चाहनुहुन्छ भने सो त्यति बेला पनि हामी गेट युज गर्न सक्छौँ है। अनि get inside, I get inside the classroom, I get inside the coffee, I get inside the classroom, I get inside the office, what inside the room, we can use in this way. अर्को रहेको छ हाम्रो point get plus object. Get plus object चिज वस्तु, जस्तै वाटर चिज वस्तु, फुड चिज वस्तु, पेन चिज। त्यो अब्जेक्ट भनेको फेरि यी कुराहरू मात्रै अब्जेक्ट हुन्, नाउन्स पनि हुन्। When you talk about kinds of nouns or about nouns, यिनीहरू नाउन्स पनि हुन्। अब्जेक्ट भनेको नाउन पनि हुन्, जस्तै water material noun, food material noun, pen common noun है। तर यहाँनिर चाहिँ मैले के मेन्सन गरेको छ, अब्जेक्ट मेन्सन गरेको छ। र जब कुनै कुरा किन्न चाहनुहुन्छ वा किन्दै हुनुहुन्छ वा कुनै कुरा ल्याउँदै हुनुहुन्छ, ल्याउन चाहनुहुन्छ, कुनै कुरा लानुस्, लैजानुस् भन्दाखेरि हामीले get water, please get some water for me, केही पानी ल्याउनुहोस् त मेरो लागि। Get some water for him, get some water for her, or I get some water for you, she gets some water for me, he gets some water for me, they get some water for me, we shall get some water for them, for the principal, for the coordinator sir, for Dharmendra sir है। हामीले त्यसरी युज गर्नुपर्छ। Get food, I get food from the market, I get food from Bhansagar है। She will get food from Bhansagar, he will get food from Bhansagar, he will get food from the market, he will get food from hotel. So हामीले यसरी युज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो get a pen, I will get a pen from stationery, I get a pen from a stationery है। त्यति बेला हामी she gets a pen from stationery, she gets or he gets a pen from me, from you, from them, from her, from him, we can use that. हामीले के बुझ्नुपर्ने हुन्छ? सब्जेक्ट्स ध्यानले पास्ट टेन्समा, पास्ट जे अब कुन टेन्समा बोल्न चाहनुहुन्छ, that depends on you. अब गेट प्लस पास्ट पार्टी, हामी यहाँ अफन कन्फ्युज भइरहेका हुन्छौँ, हामी अफन हेर्छौँ, हामी अफन कन्फ्युज हुन्छौँ, हामी अफन मिस्टेक गर्छौँ। कहाँ त गेट र म्यारिड, यो म्यारिड भर्ब टू होइन, हामी अफन यो भर्ब टू होइन, यो चाहिँ गेट प्लस भर्ब थ्री भयो भनेको, जसलाई हामी इङ्ग्लिसमा भन्छ past participle form or perfect form भयो। यो भनेको हाम्रो म्यारिड भनेको भर्ब टू होइन, इन्जर्ड भनेको भर्ब टू होइन, सिलेक्टेड भनेको भर्ब टू होइन, लस्ट भनेको भर्ब टू होइन। यी भर्ब्सहरू पास्ट पार्टिसिपल फर्म हुन्। गेटसँग हामीले जहिले पनि भर्ब थ्री युज गर्नु होला। गेट छ भने र कुनै भर्ब युज गर्दै हुनुहुन्छ भने so please use their verb three, understood? So get married, I get married to her, he gets married to her, they get married to them है। I will get married, she will get married, he will get married, they will get married, we shall get married, or म बिहे गरेँ, I got married, you got married, she got married, past टेन्समा भइसकेको छ, भइसक्यो बिहे। They got married है, he got married, she got married, you got married. यदि कन्टिन्युस टेन्समा बोल्नु छ भने which is going on, I'm getting married, I'm getting married, she is getting married, he is getting married, they are getting married, we are getting married है। So injured, I get injured, I will get injured, she will get injured, she gets injured, he gets injured. Injured भनेको थाहा होला, घाइते हुनुभयो। सो झर्नुभयो, कतै झर्नुभयो भने त्यो त पक्का हामी त इन्जर्ड हुन्छ नि त है। When we fall, जब हामी झर्छौँ, we definitely will get injured or we get injured है। त्यति बेला हामीले गेट सिलेक्टेड, गेट सिलेक्टेड भनेको सिलेक्ट हुनु हो। I get selected in cricket, I get selected in football, or I will get selected, or I will be, sorry, I get selected, I will get selected, she will get selected, he will get selected, they will get selected, they are getting selected, they are getting lost, I'm getting lost, you are getting lost. Get lost भनेको थाहा होला नि त, जानुस्, गेट अब बाहिर निस्किनुहोस् भन्दाखेरि गेट लस्ट फ्रम here भन्छ। You get lost from here, you got lost from here है। So remember that. अब हाम्रो रहेको छ common phrasal collocations with get. Get up भनेको उठ्नु भयो। So I get up at 7 o'clock, I get up at 6 AM, I get up at 5 AM, early in the morning, I get up early in the morning, she gets up early in the morning है। त्यति बेला हामीले युज गर्नुपर्छ गेट अप।
यो इजी छ। अब गेट अलङ भनेको विथ भयो भनेको सँग। I get along with my friends, I get along with my parents, I get along with Dharmendra sir, I get along with the principal sir है। कतै सँगै जानु छ भने, केही गर्नु छ भने सो अलङ विथ युज गर्नु होला। गेट ब्याक, पछाडि जानुहोस्, फर्किनुहोस्। I get back, I will get back, she will get back, she will get back from home, from school, from market, from Biratnagar, from Dainia, from Rangeli हामी युज गर्न सक्छौँ है। गेटअप भनेको ओर्लिनु हो।